र गोर्खाहरू एकै ठाउँ नआइकन एउटै आवाजमा अगाडि नबढिकन आन्दोलनमा शक्ति आर्जन हुँदैन। त्यसो भएपछि यो अभियान एउटा सम्पन्न गर्नको लागि पनि यसको कुनै विकल्प छैन कि सम्पूर्ण गोर्खाहरू सहकार्य अथवा तपाईँहरू एक ठाउँ आउनुपर्छ भनिसकेपछि म नेपालमा थिएँ। नेपालमा हुँदा के अरे महामहिमज्यूले फोन गर्नुभयो, म बेलायत गएँ। बेलायत गइसकेपछि 27 मार्च 2017 को दिन बेलायतमा हाम्रो बैठक बस्यो। त्यो बैठकले सहकार्यमा जाने हाम्रो निर्णय भइसकेपछि 28 मार्च 2017 को दिन सत्याग्रहको संयोजक कृष्णबहादुर राई र गेसोको सभापति म कृष्णकुमार राईले दुवै पक्षबाट सहमतिको साथमा अघि राजेशजीले विज्ञप्ति पढिसक्नुभयो, सहमतिको साथमा हामीले हस्ताक्षर गरेर हामी अगाडि जाने निर्णयमा पुगिसकेपछि सारा गोर्खाहरू मात्र होइन, नेपाल सरकारको एउटा अङ्ग प्रतिनिधि महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूले जुन पहल अभिभावकत्व भूमिका खेल्नु भएको थियो उहाँ सफल हुनुभयो। त्यस अर्थमा महामहिम राजदूत लगायत सारा गोर्खा अनि हामी नेपालीहरू खुसी भएको एउटा अवस्था थियो। र यसरी हामी क्रमिक रूपमा संयुक्त रूपमा अगाडि बढेर गयौँ। र 29 अप्रिल 2009 को दिन, सरी माफ गर्नुहोला, 29 मार्च 2009 को दिन इतिहासमा पहिलोपल्ट आफ्नो राष्ट्र सेवकहरूलाई, जुन राष्ट्रले संसारभरि रक्षा मन्त्रालयको एउटा के अरे शक्तिबाट संसारलाई आफूले एक छत्र रूपमा अधीनमा पार्न सक्ने रक्षा मन्त्रालयकै बैठक कोठामा बसेर गोर्खाहरू र एमओडीका रक्षा मन्त्री लगायत महामहिम राजदूतको उपस्थितिमा पहिलो वार्ता सुरु भयो। र त्यो वार्ताले एउटा प्राविधिक समिति गठन गर्ने निर्णय भयो। प्राविधिक समितिको सदस्यको एउटा म यहाँ अहिले तपाईँहरूको उपस्थितिमा छु र गोर्खाको पक्षबाट 6 जना र बेलायतको तर्फबाट 3 जना अनि के अरे महामहिम राजदूतज्यूको टिम भएर उहाँको संयोजनमा चाहिँ वार्ता सुरु भयो। यो वार्ता पहिलो चरण, दोस्रो वार्ता 17 अप्रिल 2017, दोस्रो 18 मे 2017 र तेस्रो 26 जुलाई 2017 मा आइसकेपछि, 26 जुलाईमा आइसकेपछि एउटा 36वटा बुँदामा हामी दुवै पक्षको साझा सहमतिमा एउटा प्रतिवेदन लिपिबद्ध गरेर एउटा खाका तयारी गर्न सफल भइयो। र त्यो सफल भइसकेपछि हामी अन्तिम वार्ता राजदूतावासमै 14 मार्च 2018 को दिन अन्तिम वार्ता हाम्रो राजदूतावासमा भयो। त्यो राजदूतावासमा भएको वार्ताले अब हामीले त्यो 36 बुँदालाई अलिकति दुवै पक्ष बसेर 13वटा बुँदामा झार्ने, जुन 13वटा बुँदालाई सम्बोधन भयो भने अहिले गोर्खाहरूले उठाइरहेको समस्याको समाधान हुनेछ भन्ने हाम्रो निर्णय भइसकेपछि 13वटा बुँदामा हामी 14 मार्च 2018 को दिन सहमति भएर गोर्खाको प्राविधिक समिति, रक्षा मन्त्रालयको प्राविधिक समिति अनि राजदूतावासका प्रतिनिधिहरूले त्रिपक्षीय रूपमा हस्ताक्षर गरेर हामी अब यो तयारी भएको लिपिबद्ध भएको प्रतिवेदनलाई दुवै देशको सरकारलाई चाँडोभन्दा चाँडो बुझाउनु पर्छ भनेर त्यही बैठकमा छलफल भइसकेपछि त्यहाँ वार्ता समितिका संयोजक, रक्षा मन्त्रालयका संयोजक डेभिड प्याटरसनले रक्षा मन्त्रीज्यूलाई फोन गरिसकेपछि 22 मार्चमा यो प्रतिवेदन औपचारिक रूपमा बुझाउने टुङ्गो लागेपछि हामी प्राविधिक समिति गोर्खाका समितिका सदस्यहरू अनि एमओडीका सदस्यहरू र राजदूत मामै आफै उपस्थित भएर 22 मार्च 2018 को दिन हामीले औपचारिक रूपमा बेलायत सरकारको निमित्त उपनिवेश प्रमुख शरद आरनले ल्याङ्कास्टर, मार्क ल्याङ्कास्टर, मन्त्री मार्क ल्याङ्कास्टर बुझाउनु भयो भने नेपाल सरकारको निम्ति वार्ता समितिका संयोजक डेभिड प्याटरसनले महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यूलाई बुझाउनु भयो। र यसरी औपचारिक रूपमा दुवै देशको सरकारलाई हस्तान्तरण गरिसकेपछि मार्क ल्याङ्कास्टर मन्त्रीले भन्नुभएको थियो कि अब यो समस्या भनेको अत्यन्तै गहन र महत्त्वपूर्ण विषय हो र यसलाई अब दुवै देशको सरकार गभर्मेन्टले मात्र यसलाई समस्या समाधान गर्न सक्छ। त्यसको निमित्त म एक महिनाभित्र एउटा पहल कदमी गरेर वार्ता समिति गठन गरेर यसलाई अगाडि बढाउने भन्ने हामीलाई आश्वस्त पारेर अगाडि के अरे हामीलाई पठाउनु भयो। त्यस पछाडि विभिन्न अभियानहरू हामीले आफ्नो ढङ्गले गर्दै गयौँ, तर झन्डै 6-7 महिनाको दौरानसम्म यो कुराहरू अगाडि बढ्न सकेन। र नसकिसकेपछि फेरि हामीले के एउटा निर्णय गर्यौँ भन्दाखेरि अब हाम्रो तहबाट आफ्नो किसिमले पूर्व घोषित कार्यक्रमहरू त हुँदै हुन्छ, तर त्यो कार्यक्रमहरू गर्दै गर्दाखेरि अब हामीले एउटा राज्यको निकायमा पनि सचेत र ध्यान आकर्षण गराउनको लागि एउटा माध्यम तयारी गर्नुपर्छ। त्यो भनेको के हुन सक्छ त भन्ने खालको कुरामा चाहिँ अहिले संसदभित्र रहेका सङ्घीय संसदभित्र रहेका सांसदज्यूहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम गरौँ भनिसकेपछि हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यसको पहल माननीय राजेन्द्र राईज्यूले गर्नुभएको थियो र अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि त्यहाँ एउटा निचोडमा आयो। अब हामी संसदभित्र रहेका सांसदहरू जो अहिले के अरे गोर्खाहरूको समस्याको निमित्त वार्ता समिति गठन भएर अगाडि बढ्नुपर्नेमा किन ढिलाइ भइरहेको छ, सरकारलाई पनि सहजीकरण गर्दै सरकारलाई साथ सहयोग र सल्लाह दिँदै अब यसलाई छिटोभन्दा छिटो कदम अगाडि बढाएर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुराहरू भइसकेपछि माननीय सांसद योगेश भट्टराईज्यूको संयोजकत्वमा अनि यहीँ उपस्थित हुनुहुन्छ माननीय सांसद राजेन्द्र राईज्यूको सहसंयोजकत्वमा 21 सदस्य गोर्खाहरूको समस्या समाधान गर्नको निमित्त सहयोग गर्नको निमित्त संसदीय सहयोग समितिको नाममा एउटा संसदीय कमिटी गठन गरियो। संसदीय कमिटी गठन गरिसकेपछि हामीले पत्रकार सम्मेलन गऱ्यौँ, परराष्ट्र मन्त्रीलाई भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ। भेटिसकेपछि हामीमाथि भएका हाम्रा गुनासाहरूलाई पटक पटक सुनाउँदै गरेको अवस्था छँदै थियो। तर यो समिति गठन गरिसकेपछि हामीले फेरि सदस्यताका साथ माननीय सांसदज्यू राजेन्द्र राईकै अगुवाईमा हामीले परराष्ट्र मन्त्रीज्यूलाई भेट्यौँ, प्रधानमन्त्रीज्यूलाई भेट्यौँ। उहाँहरूको सल्लाह सुझावहरूलाई हामीले अगाडि बढाउँदै अब कसरी अगाडि जाने भन्ने कुरोमा सिधै के अरे प्रधानमन्त्रीज्यूको पहलमा, परराष्ट्र मन्त्रीज्यूको पहलमा परराष्ट्र सचिव शङ्कर बैरागीज्यूलाई पठाइसकेपछि नोभेम्बर 17 तारिक 2018 को दिन बेलायतमा प्रथम नेपाल सरकारको प्रतिनिधि अनि बेलायत सरकारको प्रतिनिधि बीच वार्ता सुरु भयो र 2 दिनसम्म बेलायतका रक्षा मन्त्री अनि सेनाका उच्च पदाधिकारीहरू अनि भ्याक्टर मिनिस्टरसँग हाम्रा परराष्ट्र सचिवको वार्ता भयो। 2 दिनसम्म वार्ता भइसकेपछि हामी गोर्खाका प्रतिनिधिहरूलाई समेत पनि राखेर राजदूतावासमा त्यति बेला सौभाग्यको कुरा सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि एउटा कार्यक्रममा प्रमुख अतिथि रूपमा जानुभएको रहेछ र राजदूतावासमै हाम्रो भेट भइसकेपछि उहाँ समेतको उपस्थितिमा परराष्ट्र सचिवज्यूले हामीलाई ब्रिफिङ गर्नुभयो कि यो वार्ता तपाईँहरूको 13वटा बुँदामा जुन ढङ्गले नेपाल र बेलायत सरकारलाई हस्तान्तरण गर्नुभएको छ त्यो 13वटा बुँदामा टेकेर बेलायत सरकार पनि अगाडि बढ्न सकारात्मक हुनुहुन्छ र त्यस्तै ढङ्गले नेपाल सरकार पनि गम्भीर अहिले हुनुहुन्छ। त्यसै कारण सरकारले मलाई पठाएर अहिले यो 2 दिनसम्म वार्ता भइसकेपछि अब गोर्खाहरूको समस्या समाधानको निम्तिको प्रक्रिया प्रिलिमिनरी फेज अथवा प्रथम चरणको वार्ता प्रवेश गर्यो, टस गरिसक्यो। त्यसो भएको हुनाले अब यो वार्ता हुन्छ भनेर उहाँले भनिसकेपछि हामी एक हिसाबमा आश्वस्त अनि विश्वस्त भयौँ र यसरी नै यो क्रमिक रूपमा जाँदै गर्दाखेरि वास्तवमा यो आन्दोलनले एउटा नेपालको निमित्त नेपालको इतिहासमा छुट्टै खालको एउटा पहिचान स्थापित गर्न सफल भएको छ। हिजोसम्म कुनै पनि प्रधानमन्त्री, नेपालको कुनै पनि प्रधानमन्त्रीलाई हाम्रो जानकारीमा छैन र इतिहासमा पाउन सकेको छैन। विडम्बना हामीलाई यो लागिरहेको छ। तर अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली उहाँले महासभाको 73औं बैठकमा अमेरिकामा पनि एउटा समकक्षी प्रधानमन्त्री जसलाई शक्तिशाली राष्ट्रको प्रधानमन्त्री थेरेसा मे भनेर हामीले चिन्छौँ, उहाँसँग फेस टु फेस गोर्खाको समस्याको विषयमा कुरा राख्नुभयो। तपाईँहरूले बीबीसी पत्र पत्रिका हरेक रूपमा मिडियामा तपाईँहरूले सुन्न पाउनुभयो। त्यसको निमित्त त्यस पश्चात पनि बेलायत अझ सकारात्मक ढङ्गले अगाडि बढेको हामीले पाइरहेको छौँ। नेपाल सरकार आफैमा के अरे प्रभावकारी ढङ्गले यो समस्या समाधानको निम्ति अगाडि बढेको हामीले पाइरहेको छौँ र हाम्रो भेटमा पनि प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, सम्बन्धित मन्त्रालयहरूले पनि हामीलाई आश्वस्त बनाउनु भएको छ। अब गोर्खाको समस्याको निमित्त हामी सरकारले अगाडि बढिसकेको छौँ, कदम अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले तपाईँहरू आफ्नो ठाउँमा आफ्नो तरिकाले काम गर्ने, सरकार अहिले यही ढङ्गले अगाडि बढिरहेको छ भन्ने कुराहरू हामीले अहिले बुझ्नमा आइरहेको छ। हामीले त्यो आश्वासन र विश्वास पाइरहेको अवस्था हो।
त्यसकारण आज यो पत्रकार सम्मेलन मार्फत पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।